राप्रपाको सहायक महामन्त्री छोडेर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदै हुनुहुन्छ सौरेन्द्र शाह। युवा सङ्घको केन्द्रीय अनुशासन आयोगको अध्यक्ष पनि हुनुहुन्छ।
यस्ता होनहार युवा साथीहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्छु, हामी केही गर्छु, देशको लागि जेनजी उमेर समूहका हाम्रा छोराछोरीले ज्यान गुमाएर आएको निर्वाचन।
आशाको किरण भएर राष्ट्रिय स्वतन्त्र पार्टी रविजी र बालेनजीको जुन चाहिँ संयोजन छ,
नेपाललाई ड्राइभ गर्ने एउटा नेसनल फोर्सको रूपमा उदाउँदैछ भन्ने सन्देश यो आजको कार्यक्रमले पनि दिएको छ। देश परिवर्तनको मार्गमा गइसक्यो, अब परिवर्तनको संवाहक भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। घन्टी एकदमै ठुलो आवाजमा घन्टी घन्किसकेको छ नेपालभरि।
राष्ट्रिय स्वतन्त्र पार्टीमा केही विशेष व्यक्तित्वहरू पुरानो पार्टी छोडेर हाम्रो पार्टीमा समाहित हुँदै हुनुहुन्छ। म धेरै ब्याकग्राउन्ड नबाँधिकन फटाफट अगाडि बढाउँछु। सबैभन्दा पहिला राप्रपाको सहायक महामन्त्री छोडेर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदै हुनुहुन्छ सौरेन्द्र शाह। उहाँलाई अगाडि आइदिनको लागि म अनुरोध गर्दछु र उहाँलाई पार्टी प्रवेश गराउनको लागि ब्याज प्रदान गरिदिनु हुनको लागि पार्टीको उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकचोटि हजुरले घन्टी बजाइदिनु पर्छ।
Thank you.
अब यस्तै
उहाँले आफूले बोल्दाखेरि नै बोल्नला, उहाँ चाहिँ विवेकशील साझामा पनि लामो समय त्यो अभियानमा उज्जवलजीले सुरुवात गर्दै गर्दा अभियानमा जोडिएको भन्ने मैले पनि बाहिरबाट जानकारी पाएको छु, पछि उहाँले आफैले बोल्दाखेरि बोल्नु।
उहाँ अर्थशास्त्री पनि हुनुहुन्छ, अमेरिकाबाट अर्थशास्त्रमा चाहिँ ग्रेजुएट गर्नुभएको छ र लामो समयदेखि राप्रपाको चुनावी अभियानमा पनि हुनुहुन्थ्यो। अहिले सबै छोडेर अब रास्वपालाई विजय गराउनको निम्ति, रास्वपालाई यो अहिलेको प्रतिनिधि सभामा चाहिँ महत्त्वपूर्ण स्थान दिलाउनको निम्ति यहाँ समाहित हुनुभएको छ। यस्तै नुवाकोट जिल्लाबाट हुनुहुन्छ र उहाँ नेकपा नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र युवा सङ्घ नेपालको केन्द्रीय संयोजक पनि हुनुहुन्छ रोशन थापा। उहाँ त्यति महत्त्वपूर्ण पदलाई छोडेर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ। उहाँलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु र उहाँलाई पनि पार्टीको लोगो प्रदान गरिदिनुको लागि उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यस्तै नुवाकोटबाटै हुनुहुन्छ विकल केसी, तारकेश्वर 2 नुवाकोटबाट युवा सङ्घको केन्द्रीय अनुशासन आयोगको अध्यक्ष पनि हुनुहुन्छ। विकल केसीज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै सुजेन्द्र थापा युवा सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ पनि नुवाकोट पञ्चकन्या 3बाट हुनुहुन्छ। उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै नवराज बस्नेत, उहाँ पनि युवा सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, युवा सङ्घ नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। यस्तै रमेश कणेल, उहाँ काठमाडौँ 5बाट हुनुहुन्छ र साथसाथै युवा सङ्घ नेपालको स्थायी समिति सदस्य पनि हुनुहुन्छ। उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हामीसँग यहाँ नुवाकोट क्षेत्र नम्बर 1 को हाम्रो पार्टीको उम्मेदवार डाक्टर विक्रम तिमल्सिनाज्यू पनि हुनुहुन्छ र नुवाकोटदेखि लिएर सबैजना एकदमै महत्त्वपूर्ण व्यक्तिहरू यहाँ अहिले पार्टी प्रवेश गर्नुभयो। उहाँहरूको यो प्रवेशले नुवाकोटको क्षेत्र नम्बर 1, 2 लगायत देशैभर रास्वपालाई यो फागुन 21 गते हुने आम निर्वाचनमा विजय दिलाउनको निम्ति महत्त्वपूर्ण भूमिका पक्कै पनि हुनेछ। अब यस पछाडि म आफ्नो यो पार्टीमा किन प्रवेश गर्नुभयो भन्ने विषयमा छोटो आफ्नो कुरा राखिदिनको लागि सौजेन्द्र शाहज्यूलाई अनुरोध गर्दछु।
म त्योभन्दा अगाडि म उम्मेदवारज्यूलाई हामी यहाँलाई अब मेरो शुभकामना छ, फेरि पनि निरन्तर काम गर्नुहोला। मेरो त्यस्तो केही पनि छैन। साथीहरूसँग जुन उत्साह छ, नेपाली जनतासँग जुन उत्साह छ, त्यसलाई इमान्दारिताको साथ हामीले काम गर्नुपर्नेछ र अहिले हामी काम गर्ने बेला हो। हामीसँग अब 12-13 दिन बाँकी छ। हामीले चाहिँ आफ्नो चुनाव प्रचार प्रसार गर्ने। म आफै पनि काठमाडौँ क्षेत्र नम्बर 9बाट उम्मेदवार भएको हुनाले मेरो आफ्नो निर्वाचन क्षेत्रको जनतालाई न्याय दिनका लागि पनि अहिले पनि उहाँहरूलाई कमसेकम म आइदिए हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा हुन्छ। त्यसमा मेरो आफ्नो पनि व्यस्तता छँदैछ। तैपनि यस्ता होनहार युवा साथीहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्छु, हामी केही गर्छु, त्यसको लागि हामी अहिलेको निर्वाचनमा सघाउन चाहन्छु भनेर साथीहरू आउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी हामी पार्टीकै तर्फबाट उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको साथ सहयोगलाई यहाँहरूले जुन चाहिँ मिडियाका साथीहरूले संसारभरि पुर्याइदिन तपाईँहरूले पनि हामीलाई साथ जुन दिइराख्नु भएको छ, यो चाहिँ तपाईँहरूले नेपाल बनाउनको लागि साथ दिनुभएको हो। नेपालीलाई नेपालीको जनजीविकाको विषयमा नेपालमा सुशासन कायम गर्न, नेपालमा भ्रष्टाचारको अन्त्य गर्न अनि नेपालीको अनुहारमा हाँसो ल्याउनको लागि तपाईँहरूले यो दुःख गरिराख्नु भएको छ। मिडियाका साथीहरूले पनि यसमा तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निरन्तर सँगै मिलेर काम गरौँ, सबैजना मिलेर काम गरौँ। यो निर्वाचन यो देश निर्माण गर्नको लागि यो एउटा ऐतिहासिक निर्वाचन हुँदैछ। विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने कैयौँ निर्वाचनहरू आउने निर्वाचनभन्दा फरक निर्वाचन हो, फरक परिवेशमा आएको निर्वाचन हो, यो विशेष निर्वाचन हो। त्यस कारणले जेनजी उमेर समूहका हाम्रा छोराछोरीले ज्यान गुमाएर आएको निर्वाचन हो। प्रवासमा बस्ने तमाम नेपालीहरूले नेपाल बनोस् भनेर जुन एउटा आशा र अपेक्षा गरिरहेको बेलामा आएको निर्वाचन हो। त्यस कारणले मिडियाका साथीहरूको निरन्तर जुन साथ छ त्यसलाई म धन्यवाद दिन चाहन्छु। बाँकी आज प्रवेश गर्नुभएको साथीलाई रास्वपा परिवारमा म एकदमै हार्दिक स्वागत गर्न चाहन्छु। रास्वपामा प्रवेश गरिसकेपछि धेरै केही सोच्नु पर्दैन, इमान्दारी हुनु पर्यो, लगनशील हुनु पर्यो, आफूसँग भएको क्षमता कार्यान्वयनमा ल्याउनु पर्यो, त्योभन्दा अरू केही गर्नु पर्दैन। यति चाहिँ तपाईँहरूमा कार्यान्वयन होस्, आचार संहितामा बसौँ, पार्टीको मूल्य मान्यता नीति सिद्धान्तमा बसौँ, सबैजना मिलेर काम गरौँ, ठुलो परिवार बनाऔँ, मिलेर बस्ने परिवार बनाऔँ। म यहाँहरूलाई यही शुभकामना दिन चाहन्छु र यहाँहरूको आगामी जीवन राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजनीतिक जीवनमा मैले व्यक्तिगत तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, नेपाली जनताको तर्फबाट तपाईँहरूलाई सुसूचित बनाएर, सुसज्जित बनाएर लिएर जानको लागि पोलिटिकल्ली रूपमा मेरो तर्फबाट, पार्टीको तर्फबाट सधैँ साथ हुन्छ, सहयोग हुन्छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा परिवार हो, राम्रो परिवार हो। त्यो परिवार बनाउनलाई त्यहाँ यहाँहरूको जुन साथ पाएका छौँ हामी त्यसमा खुसी छौँ। धन्यवाद।
7-8 वर्ष अमेरिकामा अध्ययन र काम गरेर फर्केँ। त्यो फर्के लगत्तै विवेकशील साझा पार्टीमा र पछिल्लो समय चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ सहायक महामन्त्रीको भूमिकामा थिएँ र अहिले चाहिँ ठुलो एउटा चुनौती र आशाको किरण भएर राष्ट्रिय स्वतन्त्र पार्टी रविजी र बालेनजीको जुन चाहिँ संयोजन छ त्यसले चाहिँ सुनमा सुगन्ध भएर चाहिँ देशलाई एउटा नयाँ दिशातर्फ लाने देखिसकेपछि चाहिँ युवाहरूको आशा र समग्र नेपालकै रोजाइ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदाखेरि मलाई गर्व लागेको छ। र अब कुराभन्दा पनि काम गरेर देखाउने हो र चुनावी अभियानमा मेरो चाहिँ विवेकशील साझा पार्टी हुँदाखेरि पनि राप्रपा हुँदा पनि अनुभव चाहिँ मैले कुनै पनि पदको आकाङ्क्षा नगरेर, केही पनि आकाङ्क्षा नगरेर म दिन मात्रै आएको, लिन आएको होइन। धन्यवाद, जय घन्टी हजुर।
धन्यवाद। अब यस्तै छोटोमा आफ्नो कुरा केही राखिदिनको लागि रोशन थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज मेरो बोल्न पर्ने खासै त्यस्तो धेरै केही पनि छैन। म 20-25 वर्ष एउटा फरक स्कुलिङबाट आएको मान्छे। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्र बनाउने हुटुटी, इमान्दार नेतृत्व र देश बनाउने महाअभियानमा एउटा चाहिँ मिस्त्री बनेर थपिन को लागि बिना कुनै शर्त यो पार्टीमा आजबाट हाम्रो अझै मेरो क्षेत्रको उम्मेदवार हुनुहुन्छ डाक्टर विक्रम तिमिल्सिना, उहाँलाई कुनै पनि कस्टमा जिताउनको लागि म आज र राष्ट्रिय स्वतन्त्र पार्टीमा देशभरि पहिलो पार्टी बनाउनलाई आफ्नो भूमिका देखाउनको लागि यो पार्टीमा उपस्थित भएको छु। आज खासै बोलिनँ। म यो पार्टीमा, यो पार्टीको विधान त एकदम अनुशासित रहेर यो डिपि सरले, रवि सरले, बानी सरले भने जस्तो यो पार्टीलाई ठुलो बनाउनको लागि अहोरात्र मिहिनेत गर्नेछु र यो पार्टीलाई नेपालको बहुमत सिद्ध पार्टी बनाउन आफ्नो भूमिका खेल्नेछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
Thank you sir.
अब यस पछाडि अब हाम्रो एकदम सशक्त उम्मेदवार पनि हुनुहुन्छ विक्रम तिमल्सेनाज्यू, उहाँलाई थोरै केही कुराहरू पनि राख्दै आजको कार्यक्रम पनि यहीँ सकिएको पनि यो चाहिँ घोषणा पनि गरिदिनुको लागि अनुरोध गरेँ।
धन्यवाद सर, नमस्कार।
अलि अगाडि आएर बोल्नु, अलि अगाडि आएर।
हजुर, यो एउटा महत्त्वपूर्ण कार्यक्रमको साक्षी बन्न पाउँदा मलाई निकै हर्ष अनुभव भएको छ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको एउटा प्रमुख राजनीतिक शक्ति मात्रै होइन कि नेपाललाई ड्राइभ गर्ने एउटा नेसनल फोर्सको रूपमा उदाउँदैछ भन्ने सन्देश यो आजको कार्यक्रमले पनि दिएको छ। म मेरा नवप्रवेशी मित्रहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका केन्द्रीय सहमहामन्त्री ज्यू, त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा युवा सङ्घ नेपालका केन्द्रीय संयोजक रोशन थापाज्यू, त्यसैगरी नेकपाकै अन्य केन्द्रीय सदस्य साथीहरू र अन्य मित्रहरू नेपाली राजनीतिमा खारिएर लामै अनुभव सङ्गालेर अगाडि बढ्नुभएका मित्रहरू जो चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएर चाहिँ अझ बढी राष्ट्रप्रति चाहिँ योगदान गर्न सकिन्छ भन्ने त्यो खालको अनुभूति भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिनु भएको छ। यो हाम्रो लागि हर्षको कुरा हो, यो हाम्रो लागि गर्वको कुरा हो। अब देश नयाँ बाटोमा गइसकेको छ, अब परिवर्तन कसैले रोक्न सक्दैन। एउटा अब यो आउँदै गरेको निर्वाचन चाहिँ एउटा सामान्य निर्वाचन मात्रै होइन, जनआकांक्षा पुरा गर्ने एउटा सुनामी हो, एउटा निकै ठुलो लहर हो भन्ने देखिएको छ। त्यो लहरमा हामी पनि मिसिएर त्यो सुनामीमा एउटा नयाँ शक्तिको रूपमा चाहिँ समाहित भएर यो देशमा सकारात्मक परिवर्तन गर्नको लागि भनेर विभिन्न पार्टीहरूबाट आएर हाम्रो पार्टीमा जोडिने क्रम बढ्दै गइरहेको छ। यसलाई हामीले कसरी लिएका छौँ भनेदेखि अब यो देश परिवर्तनको मार्गमा गइसक्यो, अब परिवर्तनको संवाहक भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। यहाँहरू मित्रहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। नुवाकोटबाट हिजो बेलुका मात्रै म आइपुगेको, आज नुवाकोटका साथीहरूसँग भेटघाटको कार्यक्रम पनि छ। हामीले सेड्युल पनि सार्वजनिक गरेका छौँ। बेलुकी अपराह्न 4 बजेदेखि 7 बजेसम्म पालिका वाइज भेटघाटमा छौँ हामी, आधी आधी घन्टा नागार्जुन पार्टी प्यालेसमा। साथीहरूलाई त्यहाँ पनि जोडिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सँगै मिलेर म टिकट फाइनलाइजेसन भइसकेपछि गाउँ गाउँ, ओडा ओडा, बस्ती बस्ती, कुना कानी सबैतिर गएर जनता नागरिकहरूको, मतदाताहरूको आवाज बुझिरहेको छु। यति धेरै ठुलो उत्साह र हौसला प्राप्त भएको छ, त्यो मैले यहाँ वर्णन गरी साध्य छैन। त्यसले नै बताइसकेको छ, कसैले इमेजिन नगरेको नुवाकोट यसरी बदलिन्छ भनेर त्यो बदली भइसकेको छ। अब मात्रै हामीले त्यसलाई ड्राइभ गर्न जरुरी छ, नेतृत्व गर्न जरुरी छ। त्यसको लागि सम्पूर्ण मिडियाका साथीहरू र पार्टीसँग जोडिनु भएका साथीहरू र अन्य साथीहरू जसले चाहिँ पार्टीभित्र जोडिन अहिले आवश्यक ठान्नु भएको छैन, तर देशमा परिवर्तन चाहिँ अपरिहार्य छ भनेर मान्नु भएको छ, उहाँहरूलाई सँगै हातेमालो गर्दै अगाडि बढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। फेरि पनि यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नुवाकोट क्षेत्र नम्बर 1 र 2 मात्रै होइन, देशभरि अब रास्वपा अगाडि बढ्छ, रास्वपामय एउटा वातावरण बन्छ र घन्टी एकदमै ठुलो आवाजमा घन्टी घन्किसकेको छ नेपालभरि। अब मात्रै 2 हप्ता बाँकी छ लगभग यो देशमा परिवर्तनको एउटा साँच्ची नै ठुलो सन्देश दिने दिन आउँदैछ। दुईटा मार्गमध्ये यथास्थिति अथवा सकारात्मक परिवर्तनको बाटो हो। त्यो सकारात्मक परिवर्तनको बाटोमा नागरिकहरूले पुस गरिसक्नु भएको छ, धकेलिसक्नु भएको छ। संस्थागत मात्रै गर्नु बाँकी छ, औपचारिकता मात्रै पुरा गर्नु बाँकी छ। हामी सबैको साथ र सहयोग त्यसको लागि होस्। त्यसै हामी यस्तो कि अब 2 वर्षपछि 3 वर्षपछि एउटा यसरी गर्व गर्न सकियोस्। विभिन्न मिडिया मार्फत देशभरि मलाई अहिले हामीलाई सुनिरहनुहुने साथीहरूलाई पनि भन्न चाहन्छु कि यो परिवर्तनको संवाहक म पनि थिएँ। 46 सालको जनआन्दोलनमा म पनि थिएँ, 62-63को जनआन्दोलनमा म पनि थिएँ भनेको जस्तै जेनजी विद्रोहको फ्रन्ट लाइनमा म पनि थिएँ भने जस्तै रासोपाले देश विकासको लागि जुन एउटा नयाँ लहर ल्याउँदैछ त्यो लहरको अग्रपन्क्तिमा हुने योद्धा एउटा म पनि हो भनेर एउटा इतिहास बनाउनको लागि चाहिँ म सबै साथीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु र सबै मिलेर सँगै भएर यो देशमा अब सकारात्मक परिवर्तन गर्नुपर्छ। त्यसको लागि अब हामीले हिचकिचाउन हुँदैन भन्ने सन्देश बाँड्न चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि आजको कार्यक्रमको लागि धेरै धन्यवाद र हार्दिक स्वागत छ। जय घन्टी।
डाक्टर साहब, एउटा क्वेसन चाहिँ तपाईँहरूले आजको दिनसम्म पनि आफ्नो घोषणापत्र चाहिँ सार्वजनिक गर्नु भएको छैन। त्यसलाई घोषणापत्रलाई संक्षिप्त रूपमा चाहिँ करारनामा भनेर सार्वजनिक गर्नुभएको छ, चुनावमा होमिनु भएको छ, तर जनताको अगाडि यो यो काम गर्छ है पार्टीले भनेर अहिलेसम्म किन सार्वजनिक गर्न सक्नु भएको छैन?
हो, हामीले अब आज 5 गते भयो, 4 गते घोषणा पत्र जारी गर्न पाउने, हाम्रो शब्दमा भन्दा पर्दाखेरि बाचा पत्र सार्वजनिक गर्न पाइन्थ्यो, त्योभन्दा अगाडि त मिल्दैन थियो। हामी 2-3 दिन मात्रै, त्यसको पनि केही रणनैतिक कारणहरू छन्, जस्तो हाम्रा विचारहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा एजेन्डाहरू हाम्रा मात्रै हुन्, अरूका नहुन् भन्ने कुरामा हामी सचेत छौँ है। र अर्को कुरा के हो भने अलिकति टेक्निकल पार्टमा पनि केही कुराहरू छन्। हाम्रो बाचापत्र तयार भइसकेको छ। हामी अब 7 गते कर्णालीबाट चाहिँ त्यो बाचापत्र लिएर आउँछौँ। 1-2 दिनको कुरा मात्रै हो। एउटा देशमा निराशाको चरम एउटा आँधी हुरी चलिरहेको समयमा चाहिँ एउटा आशाको सञ्चार बोकेर चाहिँ घोषणा हाम्रो बाचापत्र अब छिट्टै, अब 2 दिन, भोलि एक दिन, आजको दिन आधी भइहाल्यो, भोलि एक दिन प्रतीक्षा गर्नुहोला, पर्सिदेखि जनताको हात हातमा चाहिँ
भनेपछि जनताले रासोपाको अब यो घोषणापत्र छिटै हेर्न पाउँछन् अथवा सुन्न पाउँछन्।
एकदमै
तपाईँहरूले अन्य पार्टीहरूले हाम्रो घोषणापत्र नचोरुन् भन्ने हिसाबले पनि ढिलाइ गर्नुभएको हो,
होइन, हाम्रो बाचापत्र पर्सि आउँदैछ।
फिक्स नै हो।
हजुर
यसै गरी अहिले झापाको माहौल तातिएको छ, तपाईँ नुवाकोटबाट हुनुहुन्छ, नुवाकोटमा त नेपाली काङ्ग्रेसको एउटा गढ पनि भनेर भनिन्छ, कतिको सहज छ तपाईँलाई चुनाव जित्नको लागि?
हजुर, मैले के भनिसकेको छु योभन्दा अगाडि नै भने, यदि जनताको विवेकमाथि तपाईँ प्रश्न गर्नुहुन्छ र अपमान गर्नुहुन्छ भने कुनै विशेष ठाउँलाई कसैको गढ भनिदिनुहोस्। जनताको विवेक बदलिसकिसकेको छ, चेतना फैलिसकेको छ। यो देशमा एउटा यस्तो ठाउँ छैन जुन ठाउँ कुनै दलको गढ होस्। यो देश त जनताहरूको विवेकको, यो देशका कुना काप्चा जनताको विवेकको गढ हो, कुनै दलको कुनै विवेक मतलब गढ छैन। फागुन 22-23 यहाँले थाहा पाउनुहुनेछ त्यो कुरा। कुनै पनि दलको गढ छैन, गढहरू भत्किसकेका छन्। किनभने त्यही गढ बनाएरै, त्यही गढहरूको आधारमा नै, त्यसको पृष्ठभूमिमा नै दलहरूले यो देशमा जनतामाथि अन्याय गरेका थिए। त्यही भएर जनताहरूले गढ भत्काइसकेका छन्। अब नयाँ गढ, एउटा नयाँ जग बन्दैछ, त्यही गढ र त्यही जगमा चाहिँ यो देशको अब विकास हुँदैछ भन्न चाहन्छु।
नुवाकोटका जनताले तपाईँबाट के कस्ता अपेक्षाहरू राख्दा हुन्छ अथवा तपाईँले के कस्ता त्यस्तो कार्यहरू गर्नुहुन्छ जुन पार्टीले घोषणापत्रमा नसमेटेको होस्?
ओके, नुवाकोटका जनताले मबाट के आशा गर्न सकिन्छ? पहिलो कुरा, आशा गर्न सकिने मबाट कुनै पनि राजनीति धमिलिएको छ नि, आज राजनीति नकारात्मक भएको छ नि, त्यो नकारात्मक दिशामा लाने कुनै पनि खालका क्रियाकलाप एक नम्बरमा मबाट हुँदैन। दोस्रो नम्बरमा म हरेक वडा वडामा गएर जनताको घर घरमा गएर चाहिँ उहाँहरूको के छ आशा, आकाङ्क्षा के छ, हामीबाट के चाहनु भएको छ त्यो लिएर आइसकेको छु। अझै पनि थप जनताहरूमा जाने क्रम जारी छ। उहाँहरूले भन्नुभएका कुराहरूलाई अहिले कुनै पनि व्यक्तिले मेरो भिजन यस्तो छ, मेरो मिसन यस्तो छ, यस्तो गरिदिन्छु होइन कि जनताले खासमा खोजिरहेको के छ त्यो गर्ने हो। तपाईँलाई अचम्म लाग्ला, जनताहरूले यति साना साना कुरा माग्नु भएको छ, त्यही कुरा योभन्दा अगाडिको राजनीतिले पुरा गर्न सकेको छैन। यो देशमा लोकतन्त्रको यति लामो इतिहास भयो, तर आजसम्म पनि मल कालो बजारीमा किन्न कृषकहरू बाध्य छन्। त्यो चेन किन, त्यो बिचौलियाको चेन, त्यो कालो बजारीको चेन किन ध्वस्त गर्न सकेन यो देशको राजनीतिले, होइन?
त्यो मेरो विचारमा त्यति जटिल र कठिन कुरा होइन। एउटा पहिलो कुरा हामीले त्यो गर्नुपर्छ। कृषकहरूले बिउ बिजन खोजिरहेका छन्, कृषकहरूले आफूले दुःख गरेर उब्जनी गरेको चाहिँ त्यसको मूल्य खोजिरहेका छन्, होइन? भन्नुभएको छ बुवा आमा दाजुभाइहरूले चाहिँ मेरो छोरो यो देशमा बस्ने वातावरण भएन, 20-30 हजार रुपियाँ कमाउनको लागि खाडीमा जानुपर्ने आज आवश्यकता भयो भनेर चाहिँ दुःख मनाउ गर्नुभएको छ। हामीले गाउँ गाउँमा सहर सहरमा एउटा यस्तो स्थिति सिर्जना गर्नु छ। त्यो मेरो व्यक्तिगत मात्रै होइन, त्यो नुवाकोटको पनि समस्या हो, समग्र यो देशको पनि समस्या हो। यो देशमा युवा चाहिँ नेपालमै टिक्ने वातावरण हुनु पर्यो। यो देशमा तपाईँको यति ठुलो लगानी छ शिक्षामा, तर क्वालिटी हेर्नुभयो भने गुणस्तर राम्रो छैन। कसरी चाहिँ क्वालिटी एजुकेसन दिन सकिन्छ? स्वास्थ्यमा त्यति धेरै लगानी छ, तर तपाईँको जनताले विश्वस्त हुन सक्ने आधार तयार गर्न सकिएको छैन, होइन? नुवाकोट स्पेसिफिक भन्नुहुन्छ भनेदेखि नुवाकोटका केही समस्याहरू छन्, नुवाकोटका सम्भावनाहरू छन्, होइन? जस्तो पर्यटनको कुराहरू भयो, यति नजिक छ, त्यसमा हामीले होमवर्क गरेर साना साना कुराले नै ठुला ठुला सन्देश दिन सकिन्छ। साना साना सुरुवात नै ठुलो ठुलो उपलब्धिको आधार हुन सक्छ। गर्न सकिने र गर्न पर्ने कुराहरू थुप्रै छन्। आज मैले चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि मेरो क्षेत्रगत वाचापत्र पनि फाइनलाइज गरेर मैले डिजाइनमा पठाइसकेको छु। भोलि प्रिन्ट भएर आउँछ र पर्सिदेखि जनताको हात हातमा मेरो वाचापत्र पनि आउँछ। हामीले गर्नुपर्ने धेरै कुराहरू छ। स्थानीय निकायसँग समन्वयका कुराहरू भए, स्थानीय निकायमा हुने भ्रष्टाचारहरूको न्यूनीकरणको कुराहरू भए, म आफैले पनि केही ऐनहरूको चाहिँ एउटा तपाईँको कन्सेप्ट तयार गरेको छु। त्यो ऐनहरू मार्फत चाहिँ नुवाकोटका समस्या र यो सम्पूर्ण देशकै समस्या कसरी चाहिँ हल गर्न सकिन्छ भन्ने जस्तो केही कन्सेप्टहरूमा मैले काम गरिरहेको छु। गर्नुपर्ने धेरै छ। तपाईँ जनताले त के भन्नुभएको छ थाहा छ? आज केही नभन्नुहोस्, तपाईँले केही भन्नु पर्दैन, हामीलाई केही आश्वासन दिनु पर्दैन, तर हामीले जितेर पठाएको दिनदेखि तपाईँलाई प्रश्न गर्न नपरोस् है। आज फुलको माला लगाएर पठाउँछौँ, भोलि जुत्ताको माला लगाएर पठाउन नपरोस्, किनभने योभन्दा अगाडि राजनीतिले सिर्जना गरेको स्थिति चाहिँ त्यो हो भन्नुभएको छ। त्यसलाई चाहिँ शिरोधार्य गरेर हामी जनताको आवाज सुनेर सबभन्दा पहिला डेलिभरी, तपाईँको जनताले खोजिरहेको के हो भनेर पहिल्याएर उहाँहरूको प्रश्नको जवाफ र उहाँहरूको खोजलाई चाहिँ पुरा गर्ने काम गर्छौँ। ठुल्ठुला सपनाहरूको बिक्री वितरण अब बन्द हुनुपर्छ, त्यसले काम गर्दैन। साना साना समस्याहरूको समाधानबाट जस्तो।
अन्तिममा यति बेला झापामा एउटा खालको समाचार बाहिरिएको छ, तपाईँहरूका क्षेत्रीय सभापति एमालेमा प्रवेश गरेको। यसले चाहिँ तपाईँहरूलाई चुनाव जित्नको लागि अथवा बालेन्द्र शाहलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै धक्का लाग्छ कि लाग्दैन? यसमा पार्टीको धारणा के छ? यसमा
होइन, यस्तो अब साथीहरू जोडिने क्रम यति धेरै देशभरि माहौल बनेको छ, होइन? मूल समाचार चाहिँ त्यो हो। आजैको प्रवेश कार्यक्रमबाट पनि कति महत्त्वपूर्ण व्यक्तित्वहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ, होइन? एकाध घटनाहरूलाई चाहिँ आधार बनाएर राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुँदैछ भन्ने कुरा को निष्कर्षमा पुग्नु हुँदैन जस्तो लाग्छ मलाई। हामी सबै सशक्त रूपमा एक भएर अगाडि बढ्नु आजको आवश्यकता हो, there is no doubt about that, होइन? तर काहीँ कतै कोही साथीहरूको केही कुरा आयो भनेदेखि एक दुईटा सिङ्गल इभेन्टहरू मेरो विचारमा राष्ट्रिय स्तरमा त्यसको कुनै माने हुँदैन। म आह्वान गर्न चाहन्छु, यो छुट्ने बेला होइन, फुट्ने बेला होइन, यो एक भएर जाने बेला हो। भोलि पछुतो नहोस्, ओहो राष्ट्रिय स्वतन्त्र पार्टी यत्रो शक्तिशाली दलको रूपमा अगाडि बढेर गयो, ल म त त्यो भङ्गालोबाट छुटेछु भनेर भोलि पछुताउने समय नआओस्। म सबैलाई आह्वान गर्न चाहन्छु, राष्ट्रभरिका रासोपा प्रेमी साथीहरूलाई, यो बेला तपाईँको ड्युटी भनेको चाहिँ यो देशलाई बनाउने हो, यो पार्टीलाई बनाउने हो, देशले खोजेको कुरा पुरा गर्ने हो, फुट्ने होइन भन्न चाहन्छु।